नानी केरा ल्याइदिएको छु, पाकेको छैन, राम्ररी पकाएर खानु। म गएँ सम्झिन्छु, गएँ म अहिले।
हस् हस्।
ल लागेँ है म, बस नानी।
के हो यो?
कसरी ल्याइदिएको त उसलाई?
कसले
लोकल केरा झन् बेसी मिठो हुन्छ है।
के ल्याएको त्यस्तो खान नपाएला जस्तो केरा, काँचो केरा बोकेर आमाको कोसेली रे।
यहाँ आमाको घरमा पाकेको रहेछ अरे।
नानी के भयो तिमीलाई? के हो यो रातो? किन लगाएको?
मेरो श्रीमानले यस्तो बनाइदिनु भएको।
श्रीमान
आजदेखि त म मेरो श्रीमानकै घरमा बस्छु।
यहाँ आऊ त। के गरेको के? घरमा आएर अनि के रमिता देखाएको त के भन्छन्?
मैले त केही गरेकै छैन सासू मम्मी, तपाईँको छोराले नै यो सबै गरेको हो। म त तपाईँको घरमा आएको थिएँ, अनि हुनेवाला ससुरा बुवाले भित्र गएर दुईजना कुरा गर भनेर, अनि हुनेवाला ससुरा बुवाले भित्र गएर दुईजना कुरा गर भनेर बाहिरबाट ढोका लगाइदिनु भयो। अनि तपाईँको छोराले यस्तो गरेछ।
मङ्सिरसम्म बस्नु पर्दैन, कुलको इज्जत राख्नु पर्दैन।
मैले त बस्छु नै भनेको त हो नि, तपाईँकै छोराले मान्नु भएन त।
बर्बाद पार्छ नि, घरमै आएर भित्र ढोका थुनेर बसेछन्।
बसेको होइन, हुनेवाला ससुरा बाले बाहिरबाट ढोका लगाइदिनु भएको हो।
अरे घरमा बुहारी छे, मैले कति चाँजो बाजो मिलाएको छु, कति मिलाउनु छ मलाई भनेकै छु त मैले।
अब मलाई भित्र आउनु न त, सबै ठिक हुन्छ। अनि
मैले मात्र भित्र आएर भयो, घर ढक्क बुहारी देखेनौ, कसरी पन्छाउने हो, कसरी हटाउने हो।
अब त्यो त हजुरले विचार गर्नु न कसरी हटाउने भनेर।
कस्तो पन्छाउने कुरा गर्नुहुन्छ क्या आमा? घरमा भएको भाउजूलाई चाहिँ कसरी पन्छाउने त अनि? तैँले सबै कुरा बुझ्या छैनस् कि, चुप लाएर बस, यहाँ कुरा यहाँ गडबडी भइरहेछ। अनि छोराले त्यस्तो केही भने पनि त आफू तर्किनु पर्दैन नानी, छोरी मान्छे हो, छोरी मान्छेको इज्जत सियोको टुप्पामा हुन्छ भन्छन्, अनि घरमै आएर भित्र थुन्नेर बस्ने हो त?
म थुन्नेको होइन क्या सासू मम्मी, मैले भनिरहेको छु त। ससुरा बुवाले ढोका लगाइदिनु भयो, अनि मैले त अलिकति पन्छिन खोजेको हो, नाइ नाइ पनि भनेको हो, अनि तपाईँको छोराले नै मान्नु भएन त।
चर्ती कला नै देखाएछन् नि। मङ्सिरसम्म राम्रोसँग इज्जतले भित्राउँला, मेरो छुट्टै प्लान थियो, घरमा बुहारी छे, त्यसलाई कसरी हटाउने के गर्ने, मैले कतिसम्म खेल खेलेको छु त्यो त मलाई थाहा होला नि। अब यस्तो गरिदिएपछि अब उसले सबै कुरा थाहा पाएपछि अलिअलि छोड्न लागेको, यसो पन्छाउन लागेको पनि झन् बार हालेर बस्ने भयो कि। अहिले तिमी घर जाऊ, यो लिपस्टिक मिलाएर जाऊ, बाटोमा मान्छेले के भन्छ, मङ्सिरसम्म तिमी चुप्प लाएर बस, यहाँको चाँजो बाजो म मिलाउँछु, लु जाऊ।
चाँजो पाँजो मिलाउनुहोस् है त।
ल ल ल गइहाल। त्यसकी आमाले ल्याएको केरा,
लिपस्टिक खाएर अघै हाल्नु भयो होला होइन? यी केरा पनि खानुहुन्छ? यी लिनु केरा खानु।
धेरै नगर है, तिमी नै खाऊ यो केरा।
खानु न भन्या।
तेरी आमाले केरा लिएर आएकी होइन? के ल्याएकी यो केरा? यो के केरा लिएर आएको? के तमास देखाउन आएको यो? यो के हो? लु खा, खा ल, खाना लिएर आएकी, ल खा, ल खा, खा।
नकर त, तँ चुप लाएर बस, तँलाई के थाहा छ? प्याच्च बिचमा नबोल के। आमाले के बुझे के गरे भन्ने कुरो बुझ। यसकी आमाले हामी खान नपाएको भिखारी हो, के लिएर आएको त यो? यो उहाँदेखिबाट 2 दर्जन केरा बोकेर आउँछ कसैले? 2 दर्जन हो या गन त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा। फुक्क म भए त ल खा खा, ल ल तेरी आमाले ल्याएको केरा खा खा, गम गम खा, तेरी आमाले ल्याएकी हो नि, लु खा। किन खान्नेस? छोरीले खान्छे भनेर ल्याइदिएको रे, किन खान्नेस? होइन अलिकति लाज घिन सरम छैन कि के हो के? यस्तो केरा म त मरिजाउ म खातामा लगेर फाल्थेँ के। त्यसलाई लिएर आइज भने हामीले भनेको थिएन।
आमाले अलिक काँचै छ पकाएर खानु त भन्नुभएको थियो त।
लु किन पकाउने, आजै खा, ल ल ल समातेर खा, आफै खा आफै खा, ल यो पनि खा, ल लु खाइहाल। यिनी केरा यहीँ म हुँदा हुँदै नसक् त, यहीँ हुँदा फोकेर लु सबै खाएर देखा मलाई, मलाई सबै खाएर देखा, मलाई अरू कुरा थाहा छैन, छिटो खाइहाल, छिटो सबै खा।
भइगयो त आमा, पकाएर खाँदा भइहाल्छ नि।
तँलाई पनि खान मन लाग्यो? आइज आइज खा, ल ल तेरी भाउजू कि आमाले ल्याइदिएको रे, ल ल ल खा, तँ पनि खा।
आमा त्यस्तो होइन कि आमा, त्यसरी झगडा गरेर समस्याको समाधान हुन्छ त भनेको।
अनि के खान लिएर आएको त? झगडाको गुण त यसकी आमाले गराइ नि त। त्यो चाहिँ अब दुईटा कोसा केरा बोकेर लिएर आउनु पर्थ्यो। मैले लिए भनेको थिएँ कि मैले लिए भनेको थिएँ?
अनि आमाले केरा ल्याउँदैमा के भयो त आमा? हजुरलाई खान मन छैन भने नखाँदा भइहाल्छ नि त।
ए तँलाई खान मन छ त खा ला, सिँगै कोच सिँगै कोच के ला, तँलाई खान मन छ खा खा, ल ल तेरी आमाले ल्याइदिएको खा, नाकबाट पनि खा मुखबाट पनि खा खा। काँचो केरा हामी खान नपाएको भिखारी हो। अति गर्नु अतिको अति नगर्नु के, मान्छेलाई हेप्नको पनि एउटा सीमा हुन्छ नि अलिकति। ए के के नै तेरी आमाको त्यस्तो माया दया भएको त 2 महिना घिउ बोकेर आउँथ्यो नि, छोरी मेरी दुब्ली छे खादियो बर्खा मास भनेर। काँचो दुईटा दुई हाता केरा, दुई हाता हो एक हाता, एक हाता केता हर्ल्याङ हर्ल्याङ हर्लाएर लिएर आउँछन् कसैले? इज्जत भएको मान्छेले त्यस्तो गर्छ? सम्झिनीको घर लाजै मर्दो, छ्या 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 छ्या, कस्ताको सन्तान हो होइन, केही नदेखेको भिखारी नै रहेछ भने।
अब त्यो अब यो बाँदरले लुछेर फालेको केरा हो बुहारी, यो पाक्ने पनि होइन, नल्यायो भने हुन्थ्यो हुन त, कष्ट किन गरे हो?
किनेरै खान्थ्यौँ नि एक दर्जन, हामी त्यस्तो खानै नपाएको। मैले त त्यसकी आमाको अगाडि के भन्नु भनेर म त केरा देखेको पनि थिइनँ। काँचो केरा लिएर आएको रे, लगेर 8वटा कोसा पनि छैन के, 5वटा कोसा केरा। फुक्क इज्जत त भएकै मान्छे रहेछ। छ्या, म भए त डोरीमा पासो लाएर मर्थेँ, तेरी आमा त धन्न मुख देखाएर छोरीको घरसम्म आएकी रहेछ। किन खान्नेस भने केरा, किन खान्नेस? खान। लाज शर्म इज्जत घिन केही नभएको सन्तान रहेछ। कस्तासँग नाता जोड्न पुग्यो भगवान्, कस्तासँग नाता जोड्न पुग्यो। त्यतिखेर त भगवान्ले पनि कहाँ हेरेर रहेछन् कुन्नी, माग्न जाँदा ल्याउँदा पनि यो छोरोले पनि त्यतिखेर हुन्न भनेको भए पनि हुन्थ्यो, आफूलाई पनि हुन्छ यत्तिको नाता जोडौँ भन्ने हिसाबले गइयो होला त नि भनेर, यस्तो दिन आउला यस्तो होला भनेर के थाहा अगाडि। अहिले अब घाँटीको हाड भएन, ननिल्नु नउकाल्नु। मलाई अरू कुरा थाहा छैन, यो तैँले केरा खान्छेस् कि तेरी आमाको घर पुऱ्याउन जान्छेस्? कि त तैँले सबै केरा यहीँ मेरो आँखा अगाडि खा, नत्र तेरी आमाकोमा पुऱ्याउन लिएर जा। भन् के गर्छेस्, तेरो हातमा छ निर्णय।
म राखेर पकाएर खान्छु।
राख्ने होइन, मेरो घरमा राख्ने होइन काँचो केरा। तैँले कि त मेरो आँखा अगाडि सबै केरा खा, यति खा, लु तेरी आमाले तँलाई ल्याइदिएकी रहेछ, मायाले ल्याइदिएकी रहेछ, खा, म मान्छु, म हेर्छु तैँले खाएको। यदि खान्नेस् भने यो केरा तेरी आमालाई लगेर तुरुन्त पुऱ्याएर आइज।
मेरै कोठामा मेरै बेडमा राखेर पकाउँछु आमा।
केरा बोकेर हाल्दै छोरी झोलामा
तर यो काँचो केरा त कसरी खानु मैले? आमाले पकाएर खानु भन्नुभएको छ।
खान्नेस् होइन, खान्नेस् होइन, लु लु खान्नेस् तेरी आमालाई यो केरा लगेर लु, जस्तो तेरी आमाले ल्याएकी हो त्यस्तै पुऱ्याएर नआइज त। लु जा, कि त यो केरा खा कि ल उठ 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 उठ, लु ला लु ला लु ला, तेरी आमाको यहाँ केही राख्नु परेन, लु जा, जस्तो तेरी आमाले लिएर आइथिए उस्तै लिएर जा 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 जा, लु जा, तेरी आमालाई पुऱ्याएर आइज, लु जा।
ल यो पनि हाल्दै बुढी, यहाँ अर्को पनि यहाँ पाइन्छ, यो पनि ल।
यहाँ मलाई तेरो अनुहार नदेखा। तेरी आमाले हेपे कि हामीलाई, हेपे कि?
हामीलाई त मान्छे गन्दिन तेरी आमाले त, मान्छे काँचो केरा पुऱ्याउन आउने, चाडा कोसा केरा बोकेर आउने, तेरी आमाको औकात त्यो हो। कहाँ जानुपर्छ? मेरो अगाडि तेरो अनुहार नदेखा, कि त मेरो आँखा अगाडि त्यो केरा खा, कि त त्यो केरा बोकेर गइहाल, मलाई यहाँ अनुहार पनि नदेखा।
अनि
हेप्न पनि अलिकति सीमा हुन्छ नि।
आमाले त राम्रै ल्याइदिनु भएको थियो, अब यो भाँच्यो कुच्यो भयो।
भाँच्यो होइन केरा, सिङ्गो चाहियो होइन तेरी आमालाई लैजान ल। जा छोरी, भित्रबाट चक्कु र थाल लिएर आइज त, म यसलाई सिङ्गो बनाइदिन्छु केरा। यसले खान खोजे के हो के, माइत किन पुरौँ भनेर जान सुन्दिनस् भनेपछि खुरुक्क मान्नु नि छोराछोरी पनि, माटा मुनि लएर गाड्ने जस्ता छन् छोराछोरी पनि, अय अय भन्दै माटा मुनि गाड्ने जस्ता, घरका पनि त्यस्तै, बाहिरबाट आएका पनि त्यस्तै। यहाँ यो केरा सबै हालेर काट के काट काट, यिनी सबै काट, तेरी आमालाई यहाँ भएन रे, काट सबै काट्दे, खानालाई हो कि त्यसको माइतीमा लानलाई हो कि आउँदैन काट्न पनि। यसरी म तँलाई चक्कुले काट्दिउँ, काट्न आउँदैन यसरी काट, तेरी आमाको उहाँ खाना पर्यो रे के। यी लु यसका सिङ्गा सिङ्गा भएन रे, लु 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 यहाँ सबै हाल्दे प्लेटमा, यसले खान्छ रे, लु हाल उठाएर यो खान्छे भने खान्छे, नत्र त्यसकी आमालाई पुऱ्याउन लिएर जान्छे। लु त्यो सबै नखाओस् त, यसकी आमाले ल्याइदिएको केरा। लु लु खा, बसेर खा, बसेर खा केरा, यहाँ बसेर खा, खा भने केरा बसेर खा भने सुन्नुहोस्, खा लु खा, तेरी आमाले ल्याइदिएको खा खा, खान्नेस्? हँ खान्छेस् कि खान्नेस्? तेरी आमाले ल्याइदिएको केरा के कि पुऱ्याउन जानियोस्? झोलामा हालिदिउँ? हँ पुऱ्याउन जानियोस्? केरा बोकेर जान्छस् जान्नेस्?
जाँदिनँ।
अनि खा खा, यदि लान्नेस् भने मेरो अगाडि यो केरा खा, 2 मिनटभित्रमा केरा खा, म 2 मिनटको टाइम दिन्छु तँलाई।
हजुर पनि एउटा खानु न त।
मलाई ल्याइदिए के तेरी आमाले? तेरी आमाले मलाई खाना काँचो, मलाई काँचो केरा खाने देखिस्? हँ मलाई काँचो केरा खाने देखिस्? हँ तैँले काँचो केरा खाने देखिस् मलाई? हँ तेरो जस्तो माइतीमा केही नदेखो खान नपाएको भिखारी हो म। हँ खान्छस् कि खान्नेस्? खान्नेस् होइन, खान्नेस् होइन? लु खा, लु खा, लु खा, लु खा, अब लु खा, खाइस् होइन?
ओहो, नमस्ते आन्टी, सन्चै हुनुहुन्छ नि? हामी बिच त खासमा त्यस्तो नराम्रो सम्बन्ध केही भएको छैन नि होइन? सबै राम्रै छ। अब कहिलेकाहीँ एक दुईटा शब्द भनाभन भयो होला, त्यही पनि हामी बिच त खासै त्यस्तो भए जस्तो लाग्दैन मलाई।
अब के लाग्नु र नानी, भन्ने जति कुरा भनिसकेपछि अझै पनि लाग्छ र?
बरु सुन्नु न आन्टी, मैले तपाईँलाई एउटा कुरा भन्न खोजिरहेको थिएँ क्या, त्यो तपाईँको ज्वाइँ छ नि, त्यो खत्तम रहेछ। जाँड रक्सी खाने, जुवा तास खेल्ने, बाहिर बाहिर अरू केटीहरूसँग लागेर हिँड्ने, त्यो एकदम नराम्रो खालको केटा रहेछ। बरु तपाईँको छोरीलाई अर्कैसँग पहिला लगाइदिनु।
होइन नानी, मेरो ज्वाइँ त हेर्दाखेरि त मैले त राम्रो देखेको छु त, किन तपाईँले त्यस्तो भन्नुभएको? अहिलेसम्म त मैले थाहा पाएको छुइनँ।
होइन, अब हेर्दा राम्रो हुनु र साँच्चीकै राम्रो हुनु फरक कुरा हो क्या आन्टी। हेर्दाखेरि सोझो सोझो देखिन्छन् होला तपाईँको ज्वाइँ, तर भित्रभित्रै एकदमै खराब बानी व्यवहार बिग्रेको एकदम नराम्रो खालको मान्छे रहेछ। त्यस्तो मान्छेलाई छोरी राखेर काम छैन। हेर्नु, मैले भनेको मान्नु, मैले त तपाईँकै राम्रोको लागि भनेको हो, तपाईँकै छोरीको राम्रोको लागि भनेको हो क्या। तपाईँको छोरीलाई अर्कैसँग पठाइदिनु।
अनि तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो नानी मेरो ज्वाइँको बारेमा?
अब यसो गाउँ डुल्दाखेरि मैले रक्सी खाएको पनि देखेँ, जुवा तास खेलेको पनि देखेँ, बाहिर बाहिर अरू अरू केटीहरूसँग हिँडेको पनि देखेँ, आफ्नै आँखाले देखेको कुरा हो नि त आन्टी। अब हामी त एउटै गाउँको मान्छे, तपाईँलाई झन् पहिल्यैदेखि चिनिराखेको, अनि त्यही भएर नराम्रो नहोस् भनेर सम्झाएको हो क्या मैले त। तपाईँले त विचार गर्नुपर्छ।
नानी, म ज्वाइँलाई त्यस आफ्नो आँखाले नदेखिकन त्यस्तो अन्धविश्वास गर्न सक्दिनँ। मेरो ज्वाइँ राम्रो इमान्दार हुनुहुन्छ। अहिलेसम्म यत्तिको वर्ष भयो छोरी बिहे गरेर दिएको, कहिले पनि मैले नराम्रो सुनेको छुइनँ। त्यस्तो नभन्नु। अब बल्ल बल्ल बिहे गरेर दिएको छोरी मैले कसरी छुटाउन सक्छु, आफै भन्नु त।
अब तपाईँ आफै पनि हेर्नु न, तपाईँको छोरी पनि त्यो घरमा खुसी छैन, तपाईँले पनि बुझ्नुपर्ने कुरा हो। पहिला त मलाई पनि तपाईँको ज्वाइँ साह्रै राम्रो लाग्थ्यो, अब मान्छे हेर्दा पनि सोझो, अब राम्रै होला भने जस्तो लाग्थ्यो, मैले पनि मन पराएकै हो, मोरीहत्ते गरेकै हो। तर अब आएर मलाई थाहा भयो क्या, तपाईँको ज्वाइँ जस्तो खत्तम मान्छे त मैले काहीँ देखेकै थिइनँ। त्यही भएर मैले तपाईँलाई भनेको हो क्या।
खै के खै के नानी, म त तपाईँको कुरा बुझ्नै सकिनँ। अहिलेसम्म कहिले त्यस्तो नराम्रो भयो भनेर घरमा आउनु भएको छैन मेरो घरमा, छोरीले पनि कहिले सुनाएको थिएन।
होइन, अब तपाईँको घर भनेको त अब आफ्नो सासू भएको ठाउँमा त को नराम्रो बनेर आउँछ र? अब तपाईँको छोरीले त तपाईँलाई भन्न सकेन नि त, कसरी चाहिँ भन्नु? आफ्नो अब एउटा मात्रै भएको आमा बाउ पनि छैन, ज्वाइँले यस्तो गर्यो भने भनेदेखि पिर पर्ला आमालाई भनेर उसले नभनेको हो क्या। मैले त आफ्नो आँखाले सबै कुरा देखेको छु नि त, त्यही भएर भने हो नि त तपाईँलाई।
अब आँखाले देखेर मात्रै हुँदैन के नानी, प्रुफ पनि केही चाहियो खोजेको बेलामा देखाउनलाई।
अब प्रुफ त अब मैले आफ्नो आँखाले देखेको हो, अब प्रुफ भनेर के प्रुफ बोकेर हिँड्ने हो र? मैले त तपाईँहरूकै राम्रोको लागि भनेको हो क्या।
नानी त्यस्तो नभन्नु। अब ज्वाइँको नराम्रो बानी भए पनि एक दिन पो होला, दुई दिन पो होला, सधैँ त हुँदैन नि। त्यही पनि अब छोरीलाई मैले सम्झाउँछु, छोरी ज्वाइँले यस्तो गर्नुभएछ, राम्रोसँगले ज्वाइँलाई सम्झा भन्छु नि नानी। अब त्यस्तो गर्नुभयो भन्दैमा फुत्तै छोरी निकालेर हिँडाउने कुरो त भएन नि।
त्यस्तो मान्छे कहिले सुध्रिँदैन क्या। हेर्नु, अब मैले 3 तोलाको सिक्री लगाएको थिएँ, तपाईँको ज्वाइँले मलाई फकाएर मेरो सिक्री लिएर गएर त्यो बेचेर सबै जुवा तास खेलेर सकाएछ। अनि मसँग पनि बिहे गर्छु भन्छ, मेरो अर्को 2-3 जना साथीहरू छन्, तिनीहरूसँग पनि बिहे गर्छु भन्दै हिँड्छ अरे। त्यस्तो मान्छे कहिले सुध्रिँदैन क्या। अब तपाईँको छोरी हेर्नु, कति सोझी छे, कति ज्ञानी छे, उसको जिन्दगी बर्बाद हुने भयो नि त। उसलाई त्योसँग छुटाएर लानु क्या, छोडपत्र गराइदिनु, डिभोर्स गराइदिनु, आनन्द हुन्छ। अनि
नानी अहिलेसम्म त ज्वाइँले मैले तास जुवा खेलेको केही गरेको थाहा छैन। अब कुनै बेला साथीको लैलोमा लागेर खेल्नुभयो होला, त्यही पनि अब घरबाट पैसा लिएर गएर खेल्ने त थिएन। अब तपाईँले सिक्री दिनुभयो, खेल्नुभयो, नदिनु पर्थ्यो नि त। अब त्यो सम्पत्ति नभएर पनि मान्छे खेल्दैनन्, अहिले त भयो अनि साथीको लैलोमा लागेर खेल्न नि सक्नुहुन्छ नानी, त्यस्तो नगर्नु न। अनि किन दिनुभएको तपाईँले त्यो सिक्री चाहिँ थपक्क भएर?
अब उसले त मलाई फकाइ फुलाइ गरेर फसाएर लग्यो नि त। अब उसले त पछि गएर घर जग्गा बेचेर पनि खेल्ला, त्यही पनि फेरि रक्सी पनि खाने बानी रहेछ। रक्सी खाएर अस्ति बाटोमा सुतिराखेको थियो, मैले उठाएर घर लगेर छोडिदिएको। उहाँ रक्सी खाएपछि गाउँभरि हल्ला गर्दै कराउँदै हिँड्छ, त्यो मेरो सासू भनौतीलाई म मारिदिन्छु काटिदिन्छु भन्ने हल्ला गर्ने। अझै तपाईँको ज्वाइँले त रक्सी खाएको बेला मार्छु काट्छु मात्रै भन्ने हो र, उहाँ त्यो मेरो सासू भनौतीको त विदेशतिरको केटाहरूसँग नराम्रो सम्बन्ध छ, त्यसकी त छोरी पनि कुन चाहिँ गतिली होली र आफू जस्तै बनाएको त थियो होली भनेर भन्छ त। त्यस्तो हो र आन्टी?
हेत्तेरी नानी, तपाईँले त्यो सिक्री दिनुहुन्छ भनेर जे पाए त्यही कुरा लाउनु भएको होला क्या। अहिलेसम्म एक वचन पनि मेरो ज्वाइँले नराम्रो भन्नुभएको छैन।
खोइ तपाईँको बारेमा त धेरै नराम्रो भन्दै हिँड्दो रहेछ। मेरो सासू भनौती जस्तो बानी व्यवहार नराम्रो भएको, अरू अरू त्यो हुन्छ नि त। अब ससुरा पनि छैन, ससुरा नभएपछिबाट दसतिर चार्दै हिँड्ने, जो केटा देख्नै नहुने त्यसलाई फसाइहाल्ने भन्दै हिँड्दो रहेछ तपाईँको ज्वाइँले त।
अब नानी उहाँको मुख र मेरो कान परेको छैन होइन। अब मैले पनि त्यतिकै विश्वास गरेर अब ज्वाइँलाई त्यति भन्नुभयो भन्दैमा कराउन जाने पनि कुरा भएन, गाली गर्ने नि कुरा भएन। अब मैले के गरौँ त नानी? अब तपाईँहरू नै हुनुहुन्छ, अब तपाईँ पनि उसको साथी हुनुभयो क्यारे, अनि तपाईँले सम्झाइदिनु न त्यस्तो भयो भने। अब मेरो छोरीको घर बिग्रिनु र तपाईँको घर बिग्रिनु पनि एउटै हो। अब कसरी एउटै हो भन्दा त अब छोरी मान्छे त अब उसलाई पीडा पर्दा त हजुरलाई चित्त दुख्छ नि, होइन र?
हो, मैले त सम्झाइदिन पनि खोजेको हो, केही सिप लाएन। मेरो त सिक्री पनि लगेर बेचेर त्यसरी जुवा तास खेलेर सकाएछ। मैले सम्झाएर के मान्नु? तपाईँको छोरीको जिन्दगी त अब नर्क नै हुन्छ त्योसित।
नानी म आमा छु नि, नर्कमै पुग्न त दिन्न नि। के गर्नु हुँदो रहेछ ज्वाइँले म पनि हेर्छु।
अझै त्यति मात्रै हो र तपाईँको ज्वाइँले त जाँड खाएको तालमा मेरो एउटा साथीलाई भुँडी बोकाएछ। अब त्यो साथीले त एक हप्ताभित्रमा मसित बिहे गर्ने भए गर, नत्र म पुलिस केस गर्छु भनेकी छे। एक हप्ताभित्र तपाईँको ज्वाइँको घरमा त्यो मेरो साथी आउँदैछ, त्यही भएर त्योभन्दा अगाडि नै तपाईँको छोरीलाई छुटाएर लानु, त्यही राम्रो हुन्छ।
साथी चाहिँ को साथी नानी त्यो मेरो?
अब को भन्नु, तपाईँले चिन्नुहुन्न
होइन, चिनाइदिएदेखि हो कि होइन पत्तो लगाउन हुन्थ्यो नि त।
हो कि होइन भन्दा पनि तपाईँले त्यो चिन्नुहुन्न। सबभन्दा राम्रो कुरा तपाईँले त आफ्नो छोरीलाई छुटाएर ल्याउनु क्या।
त्यही हो कुरा, नत्र त एक हप्तामा त्यो आइहाल्छ तपाईँको ज्वाइँको घरमा, सबै थाहा भइहाल्छ नि।
अब त्यस्तै हो भने नानी म छोरीसँग सल्लाह गर्छु नि त, अहिले गएँ है।
के गर्नु, त्यो साथी भनेको केटी म आफै हो भनेर भन्न मिलेन। यति भनेपछि त पक्कै पनि यो बुढीले आफ्नो छोरीलाई छुटाएर ल्याउँछ होला।
त मैले भनेको मान्छस् कि मान्दैनस् भन् त?
मान्दिनँ,
मैले भनेको मान्छस् कि मान्दैनस्?
मान्दिनँ म पापी, छोड्दे मलाई।
त मैले भनेको मान्ने भए मान, होइन भने तँलाई म यही भिरबाट फालेर मारिदिन्छु, बुझिस्?
फालिने फाल्दे, तर म मान्दै मान्दिनँ, छोड्दे मलाई।
होइन, मैले तँलाई कतिचोटि भन्नु, म तँलाई रानी बनाएर राख्छु भनेर।
बन्नु परेको छैन तेरो रानी म, छोड्दे मलाई।
म तँलाई रानी बनाएर सुखसँग राख्छु के बिहे गरेर, बुझिस्?
म बिहे गर्न चाहदिनँ तँसँग, छोड्दे पापी, छोड्दे मलाई।
यस्तो नभन न भनेको। यदि मैले भनेको मानिनस् भने तँलाई यहीँबाट फालिदिन्छु।
म मर्न चाहन्छु बरु तँसँग बिहे गर्दिनँ, बुझिस्?
फालिदिउ। कस्तो मर्न चाहन्छु भने मरेर के पाइन्छ भन त?
छोड्दे मलाई।
हेर, मैले भनेको मान, एकचोटि ठन्डा दिमागले सोच, होइन भने म तँलाई फालिदिउ, फालिदिउ।
मैले सोचेरै भनेको, म तँसँग बिहे गर्दिनँ, म
अरे कस्तो सोचेको त, अलि राम्रो सोच्नु पर्यो नि त। बिहे गर्दिनँ भनेर सोच्ने हो त, बिहे गर्छु भनेर सोच न।
गर्दिनँ। म तँ जस्तो पापीसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद गर्नु छैन मलाई, छोड्दे मलाई,
फालिदिउ, फालिदिउ, फालिदिउ। ए तेरो कुरा बुझ्ने कोसिस गर न, मैले भनेको मान न।
छोड्दे।
हेर, मैले भनेको खुरुक्क मान। म तिमीलाई बिहे गरेर लान्छु भनेको, म तिमीलाई मेरो घरको रानी बनाउँछु भनेको के। यदि तिमीले मलाई बुझ्ने कोसिस गरेन भने नि, सुन,
म बिहे गर्दिनँ तँसँग,
कहाँ जान लाग्यो, यता बस न, कुरा गरौँ। म तिमीलाई यहीँबाट फालिदिउँ। हेर, मैले आजसम्म 35 जनालाई यहाँबाट फालिसकेँ, मैले भनेको नमानेर। यदि तिमीले पनि मैले भनेको मान्दिनौ भने म पनि तिमीलाई यहाँबाट फाल्छु, तिमी 36 नम्बरमा पर्छौ। त्यही भएर मैले भनेको मान।
छोड्दे पापी। तँ जस्तो पापीले एउटा केटी त टिकाउन नसक्नेले मलाई कसरी टिकाउँछस्? तँ जस्तो पापीसँग बिहे गर्नुभन्दा बरु यहीँबाट हाम फालेर मरिदिन्छु म आफै, छोड्दे मलाई।
हेर, यस्तो कलिलो जमानी यहाँबाट हाम फालेर किन मर्छौ? म तिमीलाई मेरो श्रीमती बनाउँछु। हेर, मेरो बच्चाको आमा बनाउँछु तिमीलाई। मैले भनेको त मान।
मान्दिनँ तँसँग, तँसँग बिहे गर्नुभन्दा त बरु यहीँबाट हाम फालेर मरिदिन्छु, बुझिस्?
ए तेरिका, कस्तो नबुझ्ने मान्छे रहेछौ।
मैले बुझेरै भनेको, बुझिस्? तँ जस्तो पापीसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद पार्नु छैन, अरू केटीहरू जस्तो होइन म, बुझिस्?
कस्तो खाले केटी हौ त तिमी? फालिदिउँ?
बरु यहीँबाट हाम फालेर मरिदिन्छु, छोड्दे मलाई,
ल ठिकै छ, तिमी हाम फालेरै मर्नै चाहन्छौ भने हाम फालेर मर, तर हाम फालेर मर्नुभन्दा अगाडि मेरो एउटा इच्छा पुरा गरिदेऊ न त। आऊ
छोड्दे। तैँले मलाई त्यो कुरा सोच्नुभन्दा अगाडि बुझ, तेरो
सुन न, कुरा बुझ न। यसै तिमी हाम फालेर मर्ने मान्छे, तिम्रो यस्तो भरिलो जवानी त्यत्तिकै खेर जानुभन्दा कमसेकम मलाई त एउटा के फाइदा हुन्छ। बरु तिमी मरेपछि म आफै तिम्रो क्रिया गरिदिउँला, तिम्रो नाममा 2वटा फुल बागमतीमा बगाइदिउँला। कुरा बुझ न।
टुक्क पापी, छोड्दे मलाई।
अब समातिसकेको चिज छोड्ने कुरै हुँदैन।
आमा, आमा,
के गर्यो
यहाँबाट हाम फालेर मर्न लाथी मैले बचाएको मात्रै हो, मैले के गरेँ हेर। यहाँबाट तपाईँको छोरी हाम फालेर मर्यो भए अहिले के हुन्थ्यो? तपाईँको छोरी भेट्दैन थियो। ऊ यहाँ हेर्नु त कत्रो ठुलो भिड छ।
आयो
आमा, आमा,
किन आयो जमात?
के गर्यो त्यसले? छोरी तँलाई ठिक छ?
आमा, म ठिक छु आमा। झन्डै मेरो यो पापीले मेरो जसरी लुट्न लागिरहेको थियो आमा। आमा,
त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन। त्यो पापी, त्यो अपराधीलाई यसरी छोरी चेली हिँडेको ठाउँमा यस्तो जबरजस्ती गर्ने, भागिहाल्यो। त्यसलाई समातेर लैजानु पर्थ्यो नि ठाउँमा।
अब कहाँसम्म दौडिहाल्यो, अब फेरि अहिले खोज्नुपर्छ।
मरो छोरी,
अब यसो जङ्गल जङ्गलमा हिँड्नु हुन्न फेरि एक्लै हिँड्जाउँ घर लिएर यिनीहरूलाई
त्यसलाई यत्तिकै छोड्नु हुँदैन। यो मान्छेलाई सबै जम्मा पारेर यसलाई जुत्ता माला लाएर घुमाउनु पर्छ।
कहाँ छोड्नु,
छोरी चेली कसरी सुरक्षित रहन्छन् यस्तो गरेपछि?
छोड्ने त कुरै होइन नि। ल हिँड छोरी, जाउँ हिँड।
त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन।
यो एउटा फर्सी चाहिँ खाने बेला भएछ, अर्को त खोइ सानो सानो मात्रै छ, छैन होला अर्को त अहिले। ढोक गरे मेरो सासु मम्मी,
भयो गयो, के गरेको यहाँ?
फर्सी खाने बेला भयो कि भएन भनेर हेर्दै थिएँ। अनि झाँक्रीले के भन्यो त? किन नबोल्नु भएको सासु मम्मी? के भन्यो त्यो झाँक्रीले?
के भन्यो भन्यो, बोल्न पनि खासै मन लागेको छैन। यो मनभरि पिर छ। पहिला चाहिँ तिम्रै चुलोभित्रको मान्छेले यो काम गरेको हुनुपर्छ भनेर भन्यो, अहिले फेरि भन्छ त्यो झाँक्रीले गाउँको मान्छेले हुन सक्छ भन्छ। होइन, कुरा पो फेर्यो त त्यो झाँक्रीले त।
अब झाँक्रीले त कुरा फेर्ने नै भयो नि, किन कुरा फेरेको भन्ने कुरा पनि अलिअलि बुझ्नु भयो कि हजुरले?
के बुझ्नु र नानी, के भनौँ अब? चुलाभित्रको मान्छे भनेपछि घरभित्रको को हुन्छ र त्यही बुहारी होली भने, फेरि अहिले गाउँको मान्छे भन्छ। कसलाई भनौँ मैले गाउँको? के तिमीले आएर कुट्यौ त मलाई? ल भन त,
सुन्नु न सासु मम्मी, त्यो झाँक्रीले पहिला जे हो कुरा त्यही भन्यो, पछि चाहिँ त्यसले कुरा चाहिँ किन फेर्यो भन्ने कुरा बुझ्नु न।
किन फेर्यो, किन त्यस्तो गर्यो? ल भन न त, तिमीलाई केही कुरा थाहा छ?
अब हजुरलाई मैले के भन्नु र, म त थाहा होला भन्ठानेको थिएँ। तपाईँको त्यो बुहारी छ नि,
अँ
जतिखेर पनि बिरामी भयो भन्ने कहिले बिहानै झाँक्रीकोमा पुग्ने, दिउँसो पनि झाँक्रीकोमा पुग्ने, मध्ये साँझ पनि झाँक्रीकोमा पुग्ने, अनि फेरि वरिपरि कोही हिँड्या देख्यो भने झाँक्रीले ढोका लगाइहाल्छ तपाईँको बुहारी त्यसकोमा हुँदा। किन त्यस्तो गर्छ त त्यसले?
ल हेर, होइन मेरी बुहारी पनि त्यो झाँक्रीकोमा पो गएकी छे।
अनि
मलाई त यो कुरा त थाहै पो छैन त।
त्यो झाँक्रीले हेर्न बस्ने त्यसको घरमा मात्रै हो र? मैले त तपाईँको बुहारीलाई झाँक्रीसँग त्यो घनघोर जङ्गलमा पनि देखेको। जङ्गलमा अब अरू कोही हुँदैन, त्यही दुईटा मात्रै थिए।
आमा लौ, त्यतिसम्म पो भइसक्या रहेछ।
त्यति मात्रै हो र मेरो हुनेवाला सासु मम्मी त्यो झाँक्रीकोमा चढाउन लिएर आएको नरिवल फलफुल भाले हुन्छ नि, त्यो सबै पनि त्यो झाँक्रीले तपाईँकै बुहारीलाई खानिदिने हो। अब सूर्यसँगको चक्कर त तपाईँहरूलाई पनि थाहा छँदैछ, सूर्यसँग चक्कर भएको सबैलाई थाहा भयो। अनि गाउँमा कुटपिट गर्लान् के के गर्लान् भनेर तपाईँकै बुहारीले त्यो सूर्यलाई गाउँबाट भगाए। अब फेरि यो झाँक्रीसँग लागेछ। जे होस् यो झाँक्रीले तपाईँको बुहारीको झारफुक चाहिँ राम्रैसित गरेको छ। तर तपाईँले त त्यस्तो बुहारीलाई आफ्नो घरमा राखेर हेर्नु त कुल घरानको इज्जतै फ्याँक्नु भएको छ के। त्यसलाई घरबाट निकाल्नु भएको भए म हजुरको घरको कुलको बुहारी बन्न आउँथेँ।
हरे राम हरे राम, मैले भनेकै थिएँ त, यो त देख्दा मात्रै सोचियो के, भित्र भित्र त यसले त कति खेल खेल्छे खेल्छे। अब पहिला पनि त्यो सुरेशसित घाँस जाँदा दाउरा जाँदा हुइँ गफ हुइँ भेट्ने दुनियाँ गरी दुनियाँ गरी सूर्यले घरमै आएर बोक्यो, काखामा बोक्यो। त्यो पनि मैले सहेँ, मेरै आँखाले देखेर सहेँ। अब लो अहिले त्यो सूर्यको हल्ला चल्यो, त्यो सूर्य यो गाउँ छोडेर गयो, फेरि झाँक्रीसित एउटा एउटा नभइकन त बस्दै नबस्ने भयो त यो त।
त्यही त नि, जो मान्छे चाहिँ हेर्दाखेरि सोझो देखिन्छ नि त्यही भित्रभित्रै खेलाडी हुने रहेछ क्या।
हेर त कतिसम्म के रहेछ। मलाई त मैले यसलाई कुटेर पिटेर तलाउन त सक्दिनँ के, यसले त मलाई पो तलाकी छे, मेरो आँखा झिमिक्क गर्न हुन्न। होइन के चाहिँ सम्बन्ध छ होला त्यो झाँक्रीसित? केही न केही नभएदेखि अहिले त्यो झाँक्रीले हुँदा हुँदा कुरो फेर्यो के। अहिले त के भन्छ भने घरभित्रको मान्छे होइन, अहिले त घर बाहिरका मान्छेले लाया छन् पो भन्छ मलाई त। केही न केही यिनीहरू दुइटाको त भइसकेछ के, भइसक्यो, सिद्धिसक्यो। मैले के गरौँ मैले? अरे मैले जताको काम आँटे पनि मेरो सफल हुँदैन।
अब के सम्बन्ध भन्ने कुरा त तपाईँ आफै बुझ्नु न। तिनीहरू जतिखेर पनि सँगै हुने, जङ्गलमा पनि भेट्ने। अब झाँक्रीले पहिला भनेको कुरा भन्दा अहिले अब तपाईँको बुहारी त्यसकोमा जान थालेपछि कुरै फेर्ने भनेपछि त अब सम्बन्ध त भित्री होला नि। फेरि कसैले तपाईँको बुहारीलाई सोध्यो भने पक्कै पनि त्यसले झाँक्रीलाई पनि दाइ भन्छ होला। त्यो सूर्य भन्नेलाई नि त दाइ हो भन्दै हिँड्थ्यो नि त, होइन?
सबै दाई हुन् के त्यसका त गाउँभरिका सबै दाई भाइ मामा, मेरो आफन्त, मेरो यो मेरो ऊ भन्छे।
विचार गर्नुहोस् है बेलैमा, नत्र भने तपाईँको घरमा सानो झाँक्री जन्मेला अनि कुल घरानको इज्जत सबै जाला बर्बाद होला। त्योभन्दा पहिला आफ्नो बुहारीलाई त्यही झाँक्रीको जिम्मा लाएर पठाइदिनु। झाँक्रीले तपाईँको बुहारीलाई ढ्याङ्ग्रो बनाएको छ, अब त्यस्तो ढ्याङ्ग्रो बुहारीलाई घरमा राखेर के गर्नुहुन्छ त?
के गरौँ त नानी, के गरौँ? मार्दा पनि भएन, पिट्दा पनि भएन, सम्झाउँदा पनि भएन, घरबाट निकाल्दा पनि भएन। मैले के गरौँ? मैले सकिनँ, हारेँ। यही झाँक्रीले केही गर्छ कि भनेर यसो आश गरेको थिएँ। झाँक्रीलाई त मैले होइन, यो बुहारीले पो गराइसकेकी रहेछ, मनाइसकेकी रहेछ। मैले के गरौँ?
अब हजुरले त्यही झाँक्रीलाई लगेर जिम्मा लगाइदिनु कि आनन्दै हुन्छ।
प्रमाण केही भेट्या छैन नानी, प्रमाण भेट्नु पर्यो नि त। यसले त भित्र भित्र पुरा चालमा गर्छे, आफ्नो छुचो मुख प्याक्क बोल्यो। के गर्नु?
तपाईँलाई अब प्रमाणै चाहिन्छ भने पनि अब धेरै जेल कुर्नु पर्दैन, 1-1.5 महिना कुरेदेखि हुन्छ। त्यसपछि तपाईँको बुहारीले वाक वाक गर्न थाल्छ, त्यसको पेटमा बच्चा आइहाल्छ, त्यो बच्चा त्यही झाँक्रीको हुन्छ। अब तपाईँको छोराले त त्यो तपाईँको बुहारी भनाउँदीको मुखै हेर्न मन लाग्दैन, मैले त त्यसलाई छुँदा पनि छुँदिनँ भनेर मसँग भनेको छ।
खै के हो के हो कुरो बुझी नसाध्य छ। भनौँ भने घरकाले मेरो कुरा पत्याउँदैन, नभनौँ भने बाटाघाटा यस्तो सुन्न पर्छ। अब त्यो झाँक्रीलाई सम्झाउनु कि बुहारीलाई सम्झाउनु कि लगेर जिम्मा लगाइदिनु कि? हे भगवान्, मैले के सोचेको थिएँ के पो हुन आँट्यो यहाँ त। साह्रै टेन्सन भयो मलाई, साह्रै पिर पर्यो। मैले गरेको कुनै काम पनि सफल हुँदैन। ल नानी, म अहिले गएँ है,
ल धेरै पिर नगर्नु, बरु आजै लर तपाईँको बुहारीलाई त्यो झाँक्रीसँग जिम्मा लगाइदिनु क्या। म आज बेलुका नै तपाईँको घरमा कुलको बुहारी भनेर भित्रिन आउँछु।
अब हेरौँ, म कोसिस गर्छु।
अब यति भनिसकेपछि त कसो म यिनीहरूको घरको कुलकी बुहारी हुन नपाउला र। ओए किन बोलाकी मलाई यहाँ?
ए आइस, तैँले गर्दा मेरो घर बिग्रिसक्यो।
आएँ
तैँले गर्न खोजेको के हँ?
हो, मैले तेरो बुढोसँग बिहे गर्न खोजेँ,
हेर्नु न नानी, अझ के भन्छ यो लाज पर्छ।
सुन भाउजू,
तँलाई अलिकति लाज शरम भन्ने कुरा छैन? किन पछि लागिरहेछस् यसरी? तैँले अरू कुनै केटा पाउँदिनस्? के हेर्छस् हँ? के हेर्छस्? देखेकी छैनस् मलाई?
तैँले चाहिँ के हेर्छस्? छैन
अझै छैन भन्छस्, अझै छैन भन्छस्।
भन्छु।
तेरो जगल्टा सगल्टा सबै उखालेर फालिदिन्छु नि फेरि मैले। न्यु नखोज मसँग।
जगल्टा त तेरो पनि छ त।
ए मेरो पनि छ, अझै हेर्छस्?
छ, हेर्छु।
यसले त मलाई त खोजी है, न्यु है खोजी है।
भाउजू छोडिदिनुहोस्, यस्तोसँग झगडा गरेर केही फाइदा छैन भाउजू, छोडिदिनुहोस्, छोडिदिनुहोस्
खोइ छोड्नु नानी, तपाईँ छोड्नु भने खोइ छोड्नु, यसलाई त म मार्छु।
भाउजू, छोडिदिनुहोस्।
तैँले मलाई आफ्नो आइज,
आइज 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 आइज, तँ
हाम्रो त इज्जतको
मलाई त आज म
आइज, ल तँ आइज,
ख्याल राख्नुपर्छ।
यसले मलाई
तँ आइज, तैँले
भाउजू
तैँले मलाई छोड, मलाई त छोड्नु नानी, तपाईँलाई
बाउलाई
छोडिदिनुहोस्, यस्तोसँग झगडा गरेर आफ्नो इज्जत फाल्नु हुँदैन भाउजू।
यसलाई आज म मारेर छोडिदिन्छु।
यस्तोले के झगडा गर्नु, यस्तोसँग झगडा गर्नु हुँदैन।
के को इज्जत? मेरो घरै बचेन भने के को इज्जत?
अझै हताल्छस् मलाई। तेरो घर त म बिगारेरै छोड्छु हेर।
खोइ छोड्नु नानी, यसलाई त म मारि नै दिन्छु। छोड्नु, न्यु खोज्दै रहेछ है मसँग, उल्टो मेरो पैसासँग आएर उल्टो मलाई न्यु खोज्छस्।
ल मार त हेरौँ। तेरो पोइसँग आएको छैन क्या, अब आउँछु म।
ए बाबा, आउन त खोजेकी होस् नि।
हो, तेरो पोइलाई म मेरो पोइ बनाउँछु। ऊ तेरो नन्द तँसँगै उभिरहेको छ नि, उसलाई पनि म मेरो नन्द बनाउँछु। तेरो सासूलाई म मेरो सासू बनाउँछु, तेरो ससुरालाई म मेरो ससुरा बनाउँछु, तेरो घरलाई म मेरो घर बनाउँछु। अनि सुन, तँलाई त म मेरो सौता बनाउँछु।
के भनिस् र? खोइ छोड्नु नानी, यसलाई त म मारि नै दिन्छु।
आइज आइज, खोज्छु,
न्यु खोज्छस् अझ? त मलाई सौता बनाउने रे, तेरो त्यत्रो हिम्मत?
बनाउँछु। हो ल मार त हेरौँ, मार।
यसलाई त आज म मारि नै दिन्छु। त बाँचे पो मलाई सौता बनाउँछस् हँ? छोड्नु भनेको नानी,
मभन्दा पहिला तँ मर्छेस् तँ।
म मर्छु। लु मारेर देखा त मलाई, कसैको मार्दै रहेछस्?
ल तैँले चाहिँ मलाई मार त, तँ मार्न पहिला।
लु मारेर देखा त। खोइ छोड्नु नानी, यसले त मलाई अति गरिसक्यो।
भाउजू झगडा गर्नु हुँदैन भाउजू,
यसलाई त आज म मारि नै दिन्छु। मेरो सौता बन्ने यो
बन्नी तेरो सौता बन्छु म, तेरो बुढोलाई म मेरो बनाउँछु, मेरो एकलौटी बनाउँछु।
बनाउँछस्, कसरी बनाउँदै रहेछस्?
हेर्छु म पनि।
तेरो कामै हेरेर बस्ने हो, तँ हेरेर बसिराख। तेरो काम भनेको हेर्ने हो, खाना बनाउने हो, हाम्रो लागि घर सफा गर्ने हो, भाँडा माझ्ने हो, हामी बुढाबुढीको लुगा धोइदिने काम तेरो हो। म र तेरो बुढा तै सुत्ने खाटमा बसिरहेको हुन्छौँ, सुतिरहेको हुन्छौँ।
सपना नदेख बहिनी, धेरै सपना नदेख, त्यो तेरो सपना मात्रै हो। तँ बाँचिस् भने न सपना देख्छस्। छोड्नु नानी, यसलाई त म अझै मरिदिन्छु।
सुन्न अझै। अनि अब हाम्रो बच्चा जन्मिन्छ नि, त्यसपछि हाम्रो बच्चाको तैँले गुमुत स्याहार्ने हो, तेल लगाइदिने हो, हुर्काउने बढाउनमा तैँले सहयोग गर्ने हो। तेरो कामै त्यति हो। अब
गर्छु तँलाई सहयोग, तेरो घाँटी न्याक्न चाहिँ म सहयोग गर्छु।
ल न्याक त, न्याक त।
अझ बढी बोल्दै रहेछ। छोड्नु नानी, यसलाई त म खोजेकी छ के? यसलाई मैले जति सम्झाउँदा पनि जति भन्दा पनि लागेन होइन तँलाई?
झगडा गरेर सबै समस्याको
लागेन होइन? तँ मेरो सौता बन्ने?
के लाग्नु बन्नी,
खोइ छोट्नु नानी,
तँ जतिकोलाई त सौता बनाउँदा ठिकै होला।
सुन्नुभयो यसले के भनी चाहिँ?
झगडा नगर्नु भाउजू, झगडा गरेर सबै कुराको समस्याको समाधान हुँदैन।
अनि के गर्नु त नानी? तपाईँको दाइसँग यसलाई आउन दिनु त म
ल्याउनुहुन्न क्या
तैँले आउन नदिएर हुन्छ र भने, तैँले ल्याउने पनि होइन नल्याउने पनि होइन। हेर म त आफै आउँछु, मेरो पेटमा बच्चा छ, अब मैले बच्चा पाउँछु, त्यसपछि बच्चालाई मैले दुध खान दिनुपर्छ, अनि तैँले त त्यो बच्चाको थाङ्ना धुनुपर्छ। तँलाई थाङ्ना धुन मन छैन भने घर छोडेर जा त।
जान्छु घर छोडेर। तैँले जा भन्दैमा जाने हो नि म घर छोडेर। के सोचेको छस् तैँले मलाई?
के सोच्नु, सौता सोचेको छु, त मेरो सौता होस्, अरू के सोच्नु?
सौता लज नभए नकचरी, त्यो बच्चा पनि कसको लिएर आएकी?
तेरै बुढोको हो,
मेरो बुढोको हुन्छ त को कोसँग गएर कसको बच्चा लिएर मेरो बुढोको भन्छेस्?
किन तेरो बुढोको नहुनु
मेरो बुढोले त तँलाई माया गर्नुहुन्न, मेरो बच्चै होइन भनिराख्नु भएको छ, सुनेकी छैनस् काम?
हो? कसलाई माया गर्ने कसलाई माया नगर्ने भन्ने कुरा त समय आएपछि थाहा हुन्छ क्या। तँ धेरै बुर्लुक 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 नउफ्री,
नानी तपाईँ आफै भन्नु, यसलाई म के गरौँ क्या? यसलाई त म अझै मरि नै दिन्छु, यसै नहुने
भाउजू।
तँ आफै मर क्या बरु, तँ आफै मर, आनन्दै हुन्छ।
उसै नहुने। म घर छोडेर जान्छु सोचेकी छेस्? म घर छोडेर जान्थेँ भने पहिला नै गइसक्थेँ, अब त म यो घर छोडेर मरे पनि जान्न। बरु यो घरबाट मेरो लास निस्केला, म निस्किन्न। के सोचेकी छेस् तैँले? तँलाई यति सजिलै मेरो सौता भएर आउन दिन्छु भनेर सोचेकी छेस्?
ठिकै छ त, तँ ननिस्की। अब हाम्रो घरमा पनि एउटा काम गर्ने नोकर्नी चाहिहाल्छ, तँ नोकर्नी बन, नोकरको काम गर, बस। तेरो लास यही घरबाट निकालौँला हामी।
ए म नोकर्नी बनेर बस्ने यो घरमा, अनि त मालिकनी बन्ने होला। देख बहिनी देख, सपना देख, सपना देख्नलाई पाइन्छ, तर मालिकनी बन्ने होइन, नोकरानी बन्ने देख। तेरो औकात त त्यही छ।
तँ होस् नि नोकरानी त, पहिला पनि नोकरानी नै होस्, अहिले पनि नोकरानी नै छेस्, पछि पनि नोकरानी नै हुने छेस्।
हेर त्यो झगडाहरू धेरै भयो, अब झगडा गरेर समस्याको समाधान पनि छैन। बरु हामी मिलौँ, यसो गरौँ, मेरो पोइ छोड्नको लागि त के भन्छस् म त्यही गर्छु, तर त मेरो बुढो छोडेर जा। बरु तँलाई कति पैसा चाहिन्छ म दिन्छु।
कति दिन्छस् तैँले?
ल म तँलाई 50,000 दिन्छु। जे गरी हुन्छ जसो गरी हुन्छ, आमासँग मागेर हुन्छ कि जसरी हुन्छ कि, म तँलाई 50,000 दिन्छु, मेरो बुढो छोडेर जा।
तेरो बुढो छोडे सट्टा तैँले मलाई 50,000 दिन्छस् होइन त? त्यसो भए म तँलाई 1 लाख दिन्छु, तँ तेरो बुढो छोडेर जा।
ल त्यसो नभन, म तँलाई 2 लाख दिन्छु।
2 लाख दिन्छस्? म तँलाई 5 लाख दिन्छु।
फेरि के भनिस् रे? 5 लाख दिन्छस् रे त मलाई?
फेरि के भने बढेन त्यो भन्दा?
नकचरी, तँलाई लाज हुँदैन? तँलाई जति राम्रो कुरा गर्दा पनि हुँदैन। त अर्काको पैसामा किन लागेको छिस्? भविष्य चाहिँ देखेकी छेस् आफ्नो? झन् सबैजनाको घर बस्ला, उसको नि बस्ला, मेरो नि बस्ला भनेर झन् सम्झाइरहेको थिएँ। यिनीहरूलाई त नहानी पो नहुने रहेछ है।
चुप लाग्नुहोस् तपाईँ।
नकरमौली
मेरो दाइ त्यो बजारमा बेच्न राखेको सामान हो, एउटाले यति भनेको छ, एउटाले उति भनेको छ।
सुन्नु भएन यसले के भने?
तैँले चाहिँ के भनिस्? पैसाको कुरा
छोडेर जान मेरो बुढालाई, किन मेरो बुढासँग टाँसिरहेको छे?
तँ छोड न, तँ छोड, मेरो हुनेवाला बुढालाई तँ छोड।
हुनेवाला तेरो त हुनेवाला, मेरो त भइसकेको हो।
भर पनि सकिसक्यो तेरो त,
के सकिसक्यो, के सक्या देखिस्? के सक्या देखिस्?
सबै थोक सकिया देखेँ, सबै थोक
अर्काको बुढासँग आकी छे, मेरो बाबा मेरो बेबी इधर उधर भनेकी छे, अझ पनि मेरो सबै सक्यो रे। के सक्या देखिस्?
तेरो सबै थोक सक्यो। तेरो बुढाको बच्चा मेरो पेटमा छ, अब तेरो बुढा नि होइन मेरो बुढा हो अब त।
नकरमौली, तेरो पेटमा त बच्चा पनि छ कि छैन?
तेरो पेट जस्तो होइन नि त, बच्चै नबस्ने।
लु देखा नि त, देखा, लु देखा, कति भइसक्यो मेरो पेटमा बच्चा छ, मेरो पेटमा बच्चा छ भन्दै हिँडे, अहिलेसम्म खोइ देखा छैन।
देखाउनु मिल्छ भने पेटभित्रको बच्चा
यति त भात पनि खान्न जस्तो छ त्यो पनि।
अब जन्मेपछि देख्छेस् नि त, तैँले हो गुमुत स्याहार्ने, त्यतिखेर देख्छेस्।
स्याहारौँला तेरा छोराछोरीको गु म स्याहार्ने होइन, म त घाँटी निमाटेर खोलामा फालिदिन्छु।
यी फ्याल्छेस्।
हेर्नु
त्योभन्दा पहिला त म तँलाई सकाइदिन्छु।
झन् मिल्ने कुरा गरौँ, राम्रो राम्रो कुरा गरौँ भनेर झन् सम्झाइरहेको छु त झन् नहुने रहेछ है।
अब मिलाउँ न त मिलाउँ, तँ पनि मेरो सौतै होस्। अब पहिला बिहे गरेर आइहालिस् मेरो बुढासँग, मिलेर बसौँ ल, मिलाउँ मिलाउँ ल।
लु हेर्नु त मेरो बुढा रे, कसरी भन्न सके कि के मेरो बुढा रे यसले भने कि सुन्नु भएन?
अनि मिल्छु भन्छस्, फेरि मिलाउँ भन्दा मान्दिनस्, मिलाउँ न त भने।
त्यस्तो नभन, तेरो थुतुनो च्यापिदिन्छु फेरि, सौता सौता भन्छेस्।
ल च्यात त, ल च्यात त।
भयो क्या, झगडा नगर्नु भाउजू, झगडा गरेर केही फाइदा छैन, जमाउनु सबै कुरा ठिक हुन्छ पछि। जमाउनुहोस् भाउजू, जमाउनु।
यसलाई त म
हेर केटी, अब त्यो तेरो पोइ होइन, अब मेरो पोइ हो मेरो। तेरो पोइलाई मैले कसरी मेरो पोइ बनाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
अनि छोरी, तिम्रो नन्द भाउजू कहाँ गएर आएको?
कहाँ गएर आउनु आमा? त्यो मनुलक्ष्मी भन्ने थियो नि, हो उसैलाई भेटेर आएको क्या।
किन भेट्न गएको त त्यसलाई?
अहिले उसलाई भेटेर भाउजूले त कस्तो झगडा गर्नुभयो। भाउजू त कहीँ डेन्जर रहेछन् आमा।
बल्ल थाहा पाइस् यहाँ के के भइरह घरमा भन्ने कुरो? कुट्ने पिट्ने, मलाई लात्तीले हान्ने, मलाई यहाँ हातमा हालेर त्यस्तो लीला गर्ने, मलाई टाउकोमा हालेर नाथ्रो फुटाइदिने, सबै तेरी भाउजूले गरेकी। अब के गर्ने हो? यसलाई त घरबाट निकाल्नै पर्छ। म त अब त यो घरमा त सुरक्षित छैन।
मलाई पनि त्यस्तै लाग्यो आमा। अहिले त त्यतिसम्म झगडा गरेर आयो भाउजूले।
त्यति मात्रै हो र? उहाँ काखीमा प्याज हालेर ज्वरो आएको नाटक गरी सिटामोल किनेर ल्याइ, सिटामोलै खाइनछ। कम त नाटक गरेको थियो घरमा। यो मान्छे डेन्जरै हो रहेछ। हेर छोरी, यसलाई अब गर्ने चाहिँ के हो ल भनौँ, त्यो छोड्नु कुरो त भएन।
के गर्ने? घरबाट निकाल्ने नि। जति गर्दा पनि निक्लिँदैन। लिसो टाँसिया जस्तो टाँसिने हो। छोरीले पनि अहिले पिट्ट पाट्ट पार्न, मैले मात्र त हारेँ कि सकिनँ मैले त।
मैले त सोचेको थिएँ भाउजू नै सोझो होला नि भन्ने सोचिरहेको थिएँ, तर होइन रहेछन् बुवा।
बल्ल थाहा पाइस्।
अझ ठिम ठिम गरेर भित्र त्यसलाई म भित्र बस्न दिन्छु? मलाई कुटेर, मलाई मारेर, मलाई रक्ताम्य बनाएर, मेरो हात भाँचेर त्यसलाई भित्र मैले बस्न दिन्छु? अझ ठिम ठिम गरेर भित्र राखी होइन? ए
खराब त खराब रहेछ नि तेरी भाउजू, बुझिस् नि तैँले।
लुइन लुइन, लुइन, यहाँ आइज छोरी। यसले टाउको फुटाउने मलाई, मलाई हातमा हान्ने मलाई, मलाई नाथ्रो फुटाउने तैँले। अझ यहाँ हामीलाई मान्छेले मान्छेलाई नगनिकन अझ ठिम ठिम त भित्र जाने? लु भन्, त सही सालामतले मेरो घर छोडेर जान्छै जान्नेस्? जान्छेस् कि जान्नेस्? जान्नेस् होइन छोरी? यो जान्ने होइन। यसलाई मैले के गर्नुपर्छ? लु यसलाई समा, यहाँ समा, तपाईँ पनि समाउनु, यहाँ समाउनु यसलाई, यसलाई च्याप्प समा न, समा।
आफूलाई कुटेर यत्रो नाटक गर्ने घरमा।
यसलाई मैले के गर्नु?
हेर्नु भाउजू, मैले त तपाईँलाई कति सोझी हुनुहुन्छ भनेर सोचिरहेको थिएँ, तर तपाईँको बानी त छ्या।
हेर, माया गर्दा गर्दै टाउकोमा टेकेर यत्रो नाटक गरिस्, तँलाई छोडिने कुरै भएन। ल यहाँ बस, यो भाग्ने बस, राख राख, यो भाग्ने
हो बस्नु।
नानी मलाई छोडिदिनु, जान दिनु नानी।
भाग्नु खोजेको यहाँ बस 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 यहाँ बस। यसलाई यहाँ अब
नानी अरूले त बुझेन, तपाईँले त बुझ्नुहुन्छ
यसले मलाई मार्न खोज्ने होइन, तैँले मलाई मार्ने,
मैले बुझेको थिएँ भाउजू,
छोडिदिनु।
मलाई कुट्ने।
तर तपाईँको नियतै राम्रो रहेछ।
लु मर, लु, लु मर, लु मर, हैस, लु मर, लु लु।
यति गरेपछि यो हिँड्ने नि। अब गइहाल माइती, ठिक गरेपछि हात खुट्टा भाँच्ने मान्छेको।
लात्ताले हानेर लडाइदिने बिरामी मान्छेलाई। अब गइहाल माइती, तेरो यहाँ बास छैन।
कसैको छोरी हुँ म, हजुरकी बुहारी, कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए